जेनजी आन्दोलनका मुख्य विशेषता: सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब, ट्विटर प्रयोग, स्वतन्त्र उम्मेदवारलाई सहयोग, भ्रष्टाचार र पुरानो राजनीतिक विरुद्ध आवाज, स्वयंसेवी अभियान, डोर टु डोर क्याम्पेन, चुस्त सुरक्षा, ढुक्क मतदान। जेनजी आन्दोलन, त्यसपछिको परिस्थिति, सुरक्षा निकायमा पुगेको क्षति, खस्केको मनोबल, स्रोत साधनको अभाव, फरार कैदीबन्दी, लुटिएका हतियार जस्ता विषयले अहिलेको चुनाव निकै संवेदनशील मानिएको थियो। तर सुरक्षाका हिसाबले निकै शान्तिपूर्ण र ऐतिहासिक रह्यो। जेनजी आन्दोलन के हो? नेपालमा जेनजी लगभग 1995 पछि जन्मिएका युवाहरू, जसले भ्रष्टाचार विरोध, पुराना दलहरूको विकल्प खोज्ने, स्वतन्त्र उम्मेद्वारहरूलाई समर्थन गर्ने, सामाजिक सञ्जाल मार्फत अभियान चलाउने जस्ता गतिविधि गरेका थिए।
गते बिहिबार नेपालको चुनावमा को रिपोर्टिङमा छौँ। अहिले यहाँ बागबजार स्थित विजय मेमोरी स्मारिका स्कुल हुँदै हामी सहर परिक्रमा गर्दैछौँ।
जेनजी आन्दोलनले नेपालमा राजनीतिक चेतना बढाएको र नयाँ विकल्पको बहस सुरु गराएको मानिन्छ।
अब एक हिसाबले भन्दा यो देशको स्वास्थ्य अवस्था अलिक कमजोर छ, अब हामी मुख्यमन्त्री आउनुपर्छ भनेर तपाईँहरूले भनिरहेको भएको छ। घर दैलो अभियान भएर आज त हामी भोट दिइराखेको छ। घर दैलो अभियानहरूले कस्तो पाउनुभयो जनताहरूको चाहिँ राय सल्लाह सुझाव कस्तो पाउनु?
जनताहरू यसपालि परिवर्तनको पक्षमै हुनुहुन्छ।
हो, म अलि एकछिनपछि आउँछु।
प्राय सबै जनता यो जुन हामीले 23 र 24 गते जे देशमा भयो उहाँहरूले देख्नुभयो नि, त्यो चाहिँ एकदमै पिक थियो कि एउटा राज्यबाट जे नहुनुपर्ने थियो त्यो भएको कुरा चाहिँ एकदम पिकमा पुगिसकेको भएर पनि अब हामी सहौँ अब सहन हुँदैन भन्ने पोइन्टमा उहाँहरू पुग्नुभइसकेछ।
मलाई 5 मिनट अगाडि आएर म फोन गर्छु नि, मैले नम्बर पाएँ हजुरको। त्यो त मलाई ठ्याक्क थाहा भएन हजुर। म फोन गर्छु नि, अहिले म गाडी चलाइरहेको छु, हजुरलाई लिन आउने बेला भएपछि म फोन गर्छु। 2 बजी पछाडि हुन्छ, म फोन गरेर आउँछु।
र त्यो पुगिरहँदाखेरि चाहिँ यता फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा टिम बनाएर हामी टिम भएर केही गर्न सक्छौँ भनेर अगाडि गएको कुरा पनि उहाँहरूलाई चित्त बुझेको भयो।
हजुर हजुर कङ्ग्रेचुलेसन। हस्।
यो टिमलाई एकचोटि अगाडि बढाइ हेरौँ न त, अहिलेसम्म हामीले कतिलाई त अगाडि बढायौँ, यसपालि यो टिमै आउँछु भनेको छ, यसलाई अगाडि बढाएर हेरेपछि केही न केही त हुन्छ भन्ने उहाँहरूभित्रकै जुन अठोट चाहिँ मैले अचम्म तालले एकदमै धेरै तारिफ गरेँ।
जस्तो अब यसमा एउटा ट्याग चाहिँ रासोपालाई लागेको सबैभन्दा नराम्रो ट्याग भनौँ, एउटा आरोप चाहिँ के हो भने रासोपाले जेनजी जुन प्रोटेस्ट छ त्यसलाई क्याप्चर गरेर त्यसको इमोसनलाई बाँडेर चाहिँ घर दैलो गरेर भोटको लागि चाहिँ आह्वान गर्यो भनेर भनिन्छ। अहिले त भोट गरिरहेका छौँ, यसलाई चाहिँ कसरी के भन्नुहुन्छ तपाईँले?
यसमा यो कुरा चाहिँ एकदमै संवेदनशील छ कि जस्तै जेनजी प्रोटेस्ट जुन धरातलमा भएको थियो नि, पिसफुल प्रोटेस्टलाई ब्लडी रेभोल्युसन बनाएको त त्यतिखेरको तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूले हो नि त।
हेलो, आउँदैछौँ, यहाँ बिच बाटोमा समातेँ कि यहाँ कालिका स्थाननिर आउँदैछौँ हामीहरू। त्यही त हो, बोलिदिनु बोलिदिनु भन्छन्, त्यही त हो नि।
त्यस कारणले उहाँहरूको अकर्मण्यता चाहिँ अहिले आएर नयाँ दल नयाँ टिममा थपेर
अब 10 मिनटमा यहाँबाट सिधै त्यहीँ हो, बिचमा कहीँ स्टप छैन, यो ठ्याक्क एजेन्ट। अँ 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 अँ
जस्तो तपाईँ सडकदेखि सधैँ आवाज उठाउँदै आउनुभएको व्यक्ति अहिले अब सदनसम्मको यात्राको लागि गर्दै हुनुहुन्छ, यसभन्दा अगाडि पनि भोट हाल्नु भएको थियो, यसपालि पनि भोट हाल्दै हुनुहुन्छ।
होइन, त्यहीँ हाल्ने हो भोट चाहिँ, यहाँ बुथमा एकैछिन गाडी रोकेको समाउनु भयो क्या। अनि आइहाल्यो आइहाल्यो।
त्यो भोट हाल्दै जाँदा त्यो बुथभित्र छिर्दै गर्दाखेरिको त्यो फिलिङ्स, त्यो भावना चाहिँ कस्तो परिवर्तन के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले 2070 सालदेखि नै परिवर्तनको पक्षमै लगभग एक राजनीतिकै लागि भोट हाल्दै आएको मान्छे हो।
हेलो हेलो, हजुर भन्नुहोस् न।
मैले राजनीति सुरु गरेकै वर्षदेखि नै मैले भोट हाल्ने मौका पाएँ र म सधैँभरि प्रोग्रेसको पक्षमा हो।
हजुर हजुर,
आज म 29 30 वर्ष भयो हिजो भोट दिएको, आज 30 वर्ष हुँदाखेरि
अँ म यहाँ रन्जितलाई लिएर रतन छिरेँ अहिले, यहाँ अहिले यता माथि
र शुभकामना फेरि अर्को।
पनि म
अब उसको भोट हाल्नु छ त्यहाँ राष्ट्रपति भवन मेरो वार्ड नम्बर 3 मा, त्यहाँ भोट हालेर उसलाई घर छोडेर अनि म आउँछु त्यतिखेर बुथमा।
परिवर्तनको पक्षमा छु। म 40 हुँदा पनि परिवर्तनकै पक्षमा हुनेछु, 50, 60, 70 कतिसम्म आयु छ, म परिवर्तनकै पक्षमा सधैँ भोट हाल्नेछु।
हस्, धेरै धेरै धन्यवाद र तपाईँलाई तिनवटै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
नेपाल भोट 2082 को रिपोर्टिङको क्रममा छौँ। अहिले हामी सिंहदरबार चोक आइपुग्यौँ। रोडहरू खाली खाली छ। हजुर, राइट जाउँ, एक राउन्ड हानौँ अनि त्यसपछि फेरि।
विशाल बजार हुँदै हामी हनुमान ढोकातर्फ जानेछौँ।
यो सफलताको कथा जति सजिलो गरी टुङ्गिन लागेको देखिन्छ, सुरुवात भने त्यति सजिलो थिएन। संसदले चुनेका प्रधानमन्त्री केपी ओलीलाई युवा आन्दोलनले विस्थापित गर्दै गर्दा नागरिक सरकार नै बन्ने हो कि होइन भन्ने आशंका समेत थियो। त्यस्तैमा प्रधानमन्त्री प्रस्तावित कार्कीले के गरौँ कसो गरौँ को दुविधामा थिइन्। सकभर कार्यकारी बन्न नपरे हुन्थ्यो भन्नेमा देखिन्थिन्।
यो बसन्तपुरको मतदान केन्द्र 1 2 3 4 5वटा रहेछ यहाँ टेन्ट। र अहिले चाहिँ निर्वाचन आयोगले प्रेसलाई पनि भित्र अलाउड छैन, कहीँ पनि टाढैबाट खिच्नु पर्ने अवस्था छ।
जेनजी आन्दोलनले नेपालमा राजनीतिक चेतना बढाएको र नयाँ विकल्पको बहस सुरु गराएको मानिन्छ। 2082 को चुनावले युवाको प्रभाव देखाए पनि भविष्यमा यो आन्दोलन कति बलियो हुन्छ भन्ने अझै हेर्न बाँकी छ। आज मैले यहाँहरूलाई राजधानीको केही मतदान केन्द्रहरूका गतिविधि र मुख्य सडकहरू र गल्लीहरूको बारेमा देखाउन गइरहेको छु। मतदान केन्द्रहरू कतै सामान्य भिडभाड थिए। मुख्य सडकहरू प्राय सुनसान खाली देखिन्थे। सहरहरू सबै बन्द थिए, खाली थिए। गल्लीहरू सबै सुनसान थिए। बालबालिकाहरू खेल्दै थिए। निर्वाचनको दिन काठमाडौँका मुख्य सडकहरू केही शान्त देखिए पनि गल्लीहरू र मतदान केन्द्र आसपासमा लोकतान्त्रिक र उत्सव जस्तै चहलपहल देखिन्थे। मुख्य गल्लीहरूको अवस्था, गल्लीहरूमा भने मतदाताहरूको चहलपहल, मानिसहरू परिवार वा छिमेकीहरूसँग मतदान केन्द्रतर्फ जाने दृश्य, मतदान केन्द्र नजिक लामो लाइन, स्थानीय टोलका चुनावको बारेमा छलफल र उत्साह, मुख्य सडकको अवस्था। मतदानको दिन बिहानैदेखि सडकहरू अपेक्षाकृत सुनसान, निजी सवारी साधन कम, सुरक्षाका कारणले कतिपय क्षेत्रमा सुरक्षाकर्मीको कडा निगरानी, चोक चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको चेकिङ र गस्ती। फागुन 21 मतगणना सकिँदा कुनै पार्टीले विजय पाउला, कुनै पार्टी पछि पर्ला, तर जेनजी विद्रोहपछिको कठिन सङ्क्रमणकाल व्यवस्थापन गर्न प्रधानमन्त्री सुशीला कार्की अब्बल ठहरिएकी छिन्। आज बिहिबार देशभरि सफल भएको मतदानको पहिलो जस प्रथम नेपाली महिला प्रधानमन्त्री तथा प्रधान न्यायाधीश सुशीला कार्कीलाई जान्छ। निर्वाचनको समयमा विशेष गरी राजधानी काठमाडौँका मुख्य सडक र गल्लीहरूको अवस्था सामान्य दिनभन्दा धेरै फरक देखिन्थ्यो।
कहाँबाट आउनुभयो भाइ भोट हाल्न?
कहाँबाट आउनुभयो दाजु भोट हाल्न? रातो पुलबाट नजिकै। ए हस्, कति वर्ष हुनुभयो? के नाम हो हजुरको? ए हस्।
जेनजी आन्दोलनले नेपालमा राजनीतिक चेतना बढाएको र नयाँ विकल्पको बहस सुरु गराएको मानिन्छ। 2082को चुनावले युवाको प्रभाव देखाए पनि भविष्यमा यो आन्दोलन कति बलियो हुन्छ भन्ने अझै हेर्न बाँकी छ। जेनजी आन्दोलनका मुख्य विशेषता: सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब, ट्विटर प्रयोग, स्वतन्त्र उम्मेद्वारलाई सहयोग, भ्रष्टाचार र पुराना राजनीतिक विरुद्ध आवाज, स्वयंसेवी अभियान, डोर टु डोर क्याम्पेन, विशेष गरी नो not again जस्ता अभियानहरूले पुराना नेताहरूलाई फेरि नछान्ने सन्देश दिएका थिए। सुशीला कार्कीको विजय। चुनाव हुँदैन, सर्छ, यो सरकारले गनाउँदैन, व्यवस्था नै नरहन सक्छ जस्ता हल्लालाई केवल अफवाह सिद्ध गर्दै प्रधानमन्त्री सुशीला कार्की एकोहोरो अघि बढिरहिन्। 21 फागुनको चुनाव लक्ष्यमा उनी र सरकारी टिमले पाएको सफलताको अन्तर्कथा। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री तथा राजनीतिक दलका शीर्ष नेताहरूले मतदान गरेका छन्। देशभर 165 सदस्यीय निर्वाचनका लागि बिहिबार बिहान 7 बजेदेखि सुरु भएको मतदानमा प्रधानमन्त्री सुशीला कार्कीले बिहान काठमाडौँ 5 स्थित धापासी फैलामचोली मतदान केन्द्र पुगेर आफ्नो मताधिकार प्रयोग गरिन्। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बुढानीलकण्ठ नगरपालिका 2 भङ्गाल स्थित साबिकको गाविस भवन मतदान केन्द्रबाट मतदान गरिन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुर बालकोट स्थित महेन्द्र शान्ति माविबाट दिउँसो मतदान गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवन भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरबाट मतदान गरे। मताधिकार प्रयोग गरेर उनी आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व गएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा जिल्लाको पालुङटार 1 स्थित अन्नपूर्ण माध्यमिक विद्यालयमा मतदान गरे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँ 4 मैतीदेवी मन्दिरबाट मतदान गरे। थापा यो पटक साबिक निर्वाचन क्षेत्र परिवर्तन गरी सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले उनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ।